दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 जेठ महिनाको 23 गते शनिबार, एसपीसम्म 2026 जुन 6 तारिक। यसैगरी आज अधिक जेठ कृष्ण षष्ठी तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था ऐतिहासिक मतसँगै सरकारको नेतृत्व गरिरहेको रासोपाले काम पनि ऐतिहासिक नै गर्दै आएको छ। बालेन सरकारका विभिन्न निर्णयहरू सार्वजनिक भइरहँदा विपक्षी दलहरूले भने चर्को आलोचना गरेका छन्। यसबारेमा जानकारी दिनेछौँ। सरकारले उठाएका विभिन्न भ्रष्टाचारका काण्डहरू, सम्पत्ति शुद्धिकरणको प्रक्रिया कहाँ पुग्यो, सुकुम्बासी प्रकरण, विभिन्न नेताहरूलाई लागेको आरोप, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमण सफल, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकार बनेको छोटो समयमा नै विभिन्न संगठनसँगै विपक्षी दलहरूले बालेन सरकारको राजीनामा माग्नु प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। 5 दिने भारत भ्रमण सकेर फर्किएका रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 5 दिन लामो भारत भ्रमणबाट फर्किएका छन्। उनले आफ्नो भ्रमण उपलब्धिमूलक भएको तर्क गरेका छन्। त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गरेका लामिछानेले भारतीय पक्षहरूसँग आफूले पारदर्शी ढङ्गले विभिन्न विषयमा कुराकानी गरेको बताए। उनले भने, हरेक बैठकमा दुवै पक्षका प्रतिनिधिमण्डल सहभागी थिए। मेरा हरेक भेटवार्तामा दूतावासका कार्यवाहक राजदूत सहभागी हुनुभयो। कुनै पनि भेटघाट अपारदर्शी भएन। लामिछाने सामु नेपाल भारत सीमा समस्याबारे पनि सोधिएको थियो। द्विपक्षीय भेटवार्तामा सीमा समस्याबारे किन केही कुरा पनि गर्नु भएन भन्ने पत्रकारको प्रश्नमा उनले लामो जवाब फर्काएका छन्। उनले भने, दुई देशबीचका कुनै पनि विषय कूटनीतिको माध्यमबाट कूटनीतिक च्यानललाई एक्टिभ गराउनु सबैभन्दा महत्त्वपूर्ण रहेको छ। तिनको आवाज एकदमै हल्ला गरे जस्तो ढोल बजाएर हुँदैन। ढोल नबजाइकन आफ्नो देशका कुराहरू चरणबद्ध तरिकाले गर्नुपर्छ। अभियन्ताले र पत्रकारले उठाउने विषय तथा सबैभन्दा बढी जनताले पत्याएको राजनीतिक दलले उठाउने विषय फरक फरक जिम्मेवारी र संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको महत्त्व हुँदैन। लोकप्रियताको लागि त सजिलो हुन्छ, समस्या समाधान गर्न चरण हुन्छ, तर कूटनीतिका चरण हुन्छन्। सही ठाउँमा सही ढङ्गले आफ्ना कुरा राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि गरेको छ। ती कुराहरू कूटनीतिक माध्यमबाट अघि बढ्ने भएकाले मिडियाको चासो भन्दा संवेदनशील भएर अघि बढ्नेछ। यसैगरी बालेनले भारतले नेपालको भूमि मिचेको भन्दै दिएको अभिव्यक्तिको कारण प्रतिपक्षले गरिरहेको विरोधलाई लक्षित गरेका लामिछानेले परराष्ट्र नीति कुनै पार्टी विशेषको नभई देशको हुने बताएका छन्। प्रधानमन्त्री बालेनको अभिव्यक्तिको विषयमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत आधिकारिक धारणा सार्वजनिक गरिसकेपछि त्यसमा थप विवाद गर्नु वा आधिकारिकता खोज्नु आवश्यक नरहेको उनको भनाइरहेको छ। भारत भ्रमणलाई लिएर आफू प्रधानमन्त्री बन्न आशीर्वाद लिन गएको भनी प्रतिपक्षले लगाएको आरोपलाई लामिछानेले खण्डन गरेका छन्। चुनाव अघि जनतासँग गरेका बाचामा आफू अडिग रहेको बताउँदै उनले रासोपा अस्थिरताको पक्षमा नरहेको बताएका छन्। नेपाली जनताले स्थिर सरकारको लागि हामीलाई मतदान गरेका हुन्। हामी अस्थिरता र सधैँभरिको किचलोको पक्षमा रहेका छैनौँ। लामिछानेले भारत बसाइको क्रममा आफूलाई गरिएको भव्य स्वागत र सम्मान आफ्नो व्यक्तिगत नभई सिङ्गो देश र नागरिक प्रतिको सम्मान भएको बताए। भ्रमणको क्रममा भारतीय समकक्षी नरेन्द्र मोदी र भाजपाका अध्यक्षलाई नेपाल भ्रमणको निम्तो दिएको जानकारी दिएका छन्। एकाअर्काप्रति घृणा नभई सम्मान र सम्भावनाको बाटो पहिलाएर विकास र समृद्धिको यात्रामा सँगै हिँड्न रासोपा तयार रहेको स्पष्ट पार्दै विदेशमा रहेका नेपालीलाई फर्काउने विषयमा सरकार गठनको 100 दिन पुगेपछि विस्तृत तथ्याङ्कसहित जानकारी दिने पनि प्रतिबद्धता जनाएका छन्।
सीमा सम्बन्धी बालेनको अभिव्यक्ति फिर्ता लिनुपर्ने माग राख्दै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सीमा सम्बन्धी बालेनको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेकाले फिर्ता लिनुपर्ने भन्दै काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसका विद्यार्थीहरूले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रिय अखण्डताको पक्षमा एकजुट बनौ, देशको सीमा र स्वाभिमान हाम्रो प्राण, हाम्रो भूमि हाम्रो शान लगायत लेखिएका प्लेकार्ड लिएर प्रदर्शनसँगै नाराबाजी गरेका हुन्। त्रिचन्द्रका विद्यार्थी मनोज भण्डारीले नेपालका प्रधानमन्त्रीले संसदमा देशको गरिमा विपरीत सीमा सम्बन्धी अभिव्यक्ति दिएकाले विरोध जनाएको बताए। उनले बालेनले संसदबाट माफी माग्नुपर्ने अथवा राजीनामा दिनुपर्ने तर्क गर्दै आफूहरूको आन्दोलन नरोकिने चेतावनी दिएका छन्। तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित सरकारी समितिले प्रतिवेदन बुझाएसँगै गृह मन्त्रालयमा गुरुङको कमब्याक हुन सक्ने चर्चा सुरु भएको छ। छानबिन समितिको प्रतिवेदनमा गुरुङको कमब्याक निर्भर रहेको गृहका कर्मचारीबीच शुक्रबार चर्चा चलेको छ। प्रतिवेदनमा दोषी देखिए त सम्भावना नहोला, तर दोषी किटान नभई सुदन नै गृहमा फर्कन सक्ने बताइएको छ। पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारी नेतृत्वको समितिले गुरुङमाथि लागेका आरोपहरूबारे अध्ययन गरी शुक्रबार छानबिन प्रतिवेदन बालेन्द्र शाहलाई बुझाइएको छ। प्रतिवेदनमा गुरुङको मात्र 17 पेज लामो बयान समेटिएको छ। बाँकी 28 पेज आवश्यक कागज पत्र र प्रमाणसहित गरेर प्रधानमन्त्री शाहलाई बुझाइएको प्रतिवेदन जम्मा 45 पेज भएको समितिका संयोजक भण्डारीको भनाइरहेको छ। स्रोतका अनुसार प्रतिवेदनमा गुरुङलाई कुनै कारबाही गर्न भनेर स्पष्ट सिफारिस नगरिएको बुझिएको छ। सार्वजनिक भएका तथ्य प्रमाण पेश गरिएको छ। ती प्रमाणहरूको आधारमा सरकारले निर्णय गर्न सक्नेछ, तर प्रष्ट दोषी किटान भने गरेको छैन। यसअघि गुरुङ र विवादित बिचौलिया दीपक भट्टबीच व्यावसायिक साझेदारी रहेको भेटिएपछि उनको चर्को आलोचना भएको थियो। त्यसबाहेक गुरुङमाथि सम्पत्ति विवरण सार्वजनिक गर्दा सेयर लुकाएको आरोप पनि लागेको थियो। यस्तो आरोपपछि गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। उनले राजीनामा दिएको 19 दिनपछि वैशाख 28 गतेको निर्णय अनुसार उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन समिति गठन भएको थियो। तर गुरुङले राजीनामा दिएको 1.5 महिनासम्म पनि बालेन शाहले गृह आफैसँग राखेका छन्। लामो समयसम्म गृह बालेनले आफै राख्नुले गुरुङलाई नै कमब्याक गराउन त होइन भन्ने स्वाभाविक रूपमा बुझ्न सकिन्छ। गृहका अधिकारीका अनुसार सम्भवतः गुरुङले केही दिनमा मन्त्रालय सम्हाल्ने गरी जिम्मेवारी पाउन सक्ने बुझिएको छ। कालापानी लिम्पियाधुरा नेपालको हो, फिर्ता गर भन्दै भारतीय दूतावास अघि प्रदर्शन गर्ने जेनजी युवालाई पक्राउ गरेपछि पूर्व गृहमन्त्री सुधन गुरुङ उनीहरूलाई भेट्न प्रहरी वृत्त सोह्रखुट्टे पुगेको प्रहरीले स्वीकार गरेको छ। हिरासतमा रहेका प्रदर्शनकारीमाथि गुरुङले हिरासत भित्रै गएर गालीगुलोज, धम्की र दुर्व्यवहार गरेको भन्दै राष्ट्रिय जेनजी नागरिक अभियानले प्रेस विज्ञप्ति प्रकाशित गरेको थियो। तर उक्त समाचारमा भनिए जस्तो कुरा के भएको हो भन्ने बारे केही यकिन नभएको प्रहरीले जनाएको छ। राष्ट्रिय जेनजी नागरिक अभियानले प्रकाशित गरेको विज्ञप्तिमा गुरुङले तपाईहरू कहाँबाट परिचालित हुनुहुन्छ, यो अन्तिम मौका हो र अब सरकार र प्रहरीले समात्यो भने छोड्दैन जस्ता अभिव्यक्ति दिएको उल्लेख रहेको छ। अभियानले विज्ञप्तिमा उक्त व्यवहारले हिरासतमा रहेका नागरिकमाथि मानसिक दबाव सिर्जना गरेको दावी गर्दै प्रहरी हिरासतमा रहेका व्यक्तिमाथि प्रभावशाली राजनीतिक व्यक्तिले यस्तो व्यवहार गर्नु कानुनी शासन, नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको ठहर गरिएको छ। प्रहरीका अनुसार लैनचौर स्थित भारतीय दूतावास नजिकै प्रदर्शन गरेका युवाहरूलाई नियन्त्रणमा लिएको थियो। उक्त क्षेत्र प्रदर्शनको निम्ति निषेधित भएको कारण पक्राउ गरी केही समय प्रहरी वृत्त सोह्रखुट्टेमा राखेर छोडिएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ स्वयंले म आफै लडेर पार्टीका वरिष्ठ नेता सुधन किराँतीले दुर्घटनामा परे भन्दै शुक्रबार सामाजिक सञ्जालमा लेखे पनि वास्तवमा साम्पाङ कहाँ लडे, कस्तो दुर्घटनामा परे भन्ने कुरा खुलाउन नचाहेको बताइएको छ। प्रतिनिधि सभा सदस्य समेत रहेका साम्पाङ उदयपुरको कटारीबाट आफैले मोटरसाइकल चलाएर बिहिबार बेलुका घर धरान फर्कने क्रममा दुर्घटनामा परेको पत्ता लागेको छ। उनी सामान्य घाइते भएका छन्। पार्टीका एक नेताका अनुसार साम्पाङले गुडिरहेको मोटरसाइकलमा एक हातले ह्यान्डल समातेर अर्को हातले भिडियो खिचिरहेका थिए। सोही क्रममा सन्तुलन बिग्रिँदा मोटरसाइकल दुर्घटनामा परेको हो। दुर्घटना लगतै उनले भिडियो खिचेर आफ्नो हातमा लागेको चोट देखाएका थिए, जसमा उनको एउटा हातको छाला तासिएको र सुरभाल उध्रेको देखिएको थियो। उनले चतरा स्थित कोशीको पुलमा पुगेर भिडियो सार्वजनिक गरेको देखिएको छ। दुर्घटनापछि सामाजिक सञ्जालमा टीका टिप्पणी हुन थालेपछि अध्यक्ष साम्पाङले शुक्रबार एउटा स्टाटस लेख्दै आलोचकहरूलाई जवाब फर्काएका छन्। म आफै लडेँ, चोट मलाई नै लाग्यो, अलिकति चोट लाग्नु पनि पर्छ, तर देशलाई चोट दिएको छैन, धेरै नकराउनु, साम्पाङको भनाइ रहेको थियो। नेकपा एमाले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध सर्वोच्च अदालत जाने भएको छ। शुक्रबार महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै आयोगको प्रतिवेदनमाथि न्यायिक पुनरावलोकनको लागि अदालत जाने जानकारी गराएका हुन्। संवैधानिक प्रश्न उठेमा न्यायिक पुनरावलोकनको लागि अदालत जाने तयारी गर्ने र आवश्यक परे उपलब्ध कानुनी उपचारका सबै विकल्पहरू प्रयोग गर्ने बताइएको छ। प्रतिवेदन पूर्वाग्रही, बदनियत पूर्ण र षड्यन्त्रमूलक रहेको बताउँदै नियोजित ढङ्गबाट तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओली, रमेश लेखक तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजनीतिक रूपमा निषेध गर्ने गरी दोषारोपण गर्ने उद्देश्यबाट प्रेरित भएको एमालेको ठहर रहेको छ। प्रतिवेदनका केही निष्कर्ष र सिफारिसहरू भविष्यमा राजनीतिक प्रतिस्पर्धालाई कानुनी प्रक्रियाको माध्यमबाट नियन्त्रण गर्ने नजिरको रूपमा प्रयोग हुन सक्ने जोखिम देखिएको र यसमा देखिएका पूर्वाग्रह, क्षेत्र अधिकार बाहिरका सिफारिस तथा कानुनी विरोधाभासहरूको मूल्याङ्कन गर्ने विज्ञप्तिमा उल्लेख रहेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अघि सारेको निलो क्रान्तिको लहर धेरै समय नटिक्ने दावी गरेका छन्। देशको दिगो विकास र राजनीतिक स्थायित्वको लागि हरित क्रान्ति मात्रै अन्तिम र भरपर्दो विकल्प भएको घिसिङको भनाइरहेको छ। विगतमा विभिन्न क्रान्तिका नाममा अनेकौं राजनीतिक परिवर्तन भए, कसैले त्यसलाई श्वेत क्रान्ति भने कसैले रातो क्रान्ति। यदि 10 वर्षे जनयुद्धपछिको परिवर्तनलाई रातो क्रान्ति भनेर नामाकरण गर्ने हो भने केही समय अघि स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अभियानलाई निलो क्रान्ति भनेर प्रस्तुत गर्यो। तर निलो क्रान्ति धेरै समय टिक्दैन। अन्तिम र दिगो क्रान्ति भनेको हरित क्रान्ति अर्थात् ग्रीन नै हो। शुक्रबार उज्यालो नेपालले काठमाडौँमा आयोजना गरेको युवा भेलामा बोलेका उनले मुलुकमा भएका विगतका राजनीतिक परिवर्तनलाई विभिन्न रङको क्रान्तिको रूपमा चित्रण गरेका अध्यक्ष घिसिङले अबको आवश्यकता आर्थिक र वातावरणीय क्रान्ति भएको बताए। अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टीको मूल दर्शन नै हरित क्रान्तिमा आधारित रहेको तर्क गरेका छन्। सँगसँगै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सुकुम्बासी समस्या समाधानको नाममा अपनाइएको सरकारी कार्यशैलीप्रति आपत्ति जनाएका छन्। पार्टी निकट युवा तथा विद्यार्थी विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरेका उनले सरकारप्रति आक्रोश व्यक्त गरे। घिसिङले सुकुम्बासी समस्या समाधान गर्ने क्रममा अपनाइएको दृष्टिकोण मानवीय तथा कानुनी दुवै हिसाबले उपयुक्त नभएको बताए। सुकुम्बासी समस्या उहाँहरूले जुन किसिमले सम्बोधन गर्न खोज्नुभयो त्यो मानवीय दृष्टिकोणले र कानुनी दृष्टिकोणले ठिक होइन भनेर हामीले विरोध गरेका छौँ। उनले सुकुम्बासी समस्याको दीर्घकालीन र न्यायोचित समाधानको लागि प्रभावित समुदायको अधिकार, सम्मान र कानुनी व्यवस्थालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बताए। देशमा 10-12 लाख सुकुम्बासी रहेको भन्दै घिसिङले उनीहरूलाई तत्कालीन समयमा विद्युत दिनु हुँदैन भनिरहँदा आफूले निशुल्क मिटर दिएको स्मरण गराएका छन्। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकारले विपक्षी दललाई समाप्त पार्ने मानसिकताबाट अघि बढ्न नहुने बताएकी छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले सत्तामा पुगेपछि अर्को पक्षलाई पूर्ण रूपमा निषेध वा कमजोर बनाउने प्रवृत्ति लोकतान्त्रिक अभ्यासको लागि सही नहुने धारणा राखिन्। कार्कीले बालेन्द्र शाह र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई इतिहासबाट पाठ सिक्दै अघि बढ्न सुझाव दिएकी हुन्। उनका अनुसार नयाँ पुस्ता नेताहरूले विगतका अनुभव, राजनीतिक इतिहास र राज्य सञ्चालनको अभ्यासलाई मनन गर्न आवश्यक रहेको छ। उनले भनिन्, युवा पुस्ता नेतृत्वमा आए पनि उनीहरूले दीर्घकालीन दृष्टिकोण राखेर मुलुक सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै सबै पुस्ता समयसँगै परिवर्तन हुँदै जान्छ भन्ने कुरा बुझ्नुपर्ने उनको भनाइरहेको छ। कार्कीले राजनीतिक दलहरूबीच प्रतिस्पर्धा स्वाभाविक भए पनि त्यसलाई शत्रुतापूर्ण रूपमा होइन, सभ्य आलोचना र मार्गदर्शनको रूपमा लिनुपर्ने बताइन्। उनले जनताले दिएको मतको सम्मान गर्दै सरकारलाई काम गर्न दिने वातावरण बनाउनु पर्नेमा जोड दिँदै सबै राजनीतिक दलहरूबीचको प्रतिस्पर्धाले नै मुलुकलाई अघि बढाउन मद्दत गर्ने कार्कीको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बालेन शाह नेतृत्वको सरकारले गठन गरेको छानबिन आयोगलाई आफ्नो सम्पत्ति विवरण बुझाउन आफू तयार रहेको बताएका छन्। सार्वजनिक पदमा रहेका व्यक्तिहरूको पारदर्शिता र जवाबदेहितालाई बलियो बनाउन सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने पक्षमा आफू सधैँ उभिएको उल्लेख गरे। थापाले कुनै पनि छानबिन निष्पक्ष तथ्यमा आधारित र कानुनी प्रक्रिया अनुसार हुनुपर्नेमा जोड दिँदै आयोगले माग गरेमा आफ्नो सम्पत्ति विवरण उपलब्ध गराउन कुनै आपत्ति नरहेको बताए। उनले सार्वजनिक जीवनमा रहेका व्यक्तिहरूमाथि उठ्ने प्रश्नहरूको उत्तर पारदर्शी ढङ्गले दिन सक्नुपर्ने धारणा राखेका छन्। हाल सरकारले सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति, आय स्रोत र आर्थिक गतिविधिबारे अध्ययन तथा छानबिन गर्ने उद्देश्यसहित आयोग गठन गरेको छ। यस विषयले राजनीतिक वृत्तमा व्यापक चर्चा पाएको बेला गगन थापाको यो अभिव्यक्ति पारदर्शिता र सुशासन प्रतिको प्रतिबद्धताको रूपमा हेरिएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपालको संसदीय चुनावमा एकल बहुमत प्राप्त गरेको दल अहिलेसम्म 5 वर्ष नटिकेको बताएका छन्। राप्रपा गोर्खाको जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै रासोपाले 2/3 मत पाउँदा जनतामा आशा र भरोसा भने बढेको बताए। उनले भने, नेपालको राजनीतिमा हामीले नबिर्सनु पर्ने कुरा के छ भने जब नेपालको संसदीय चुनावमा कुनै पनि राजनीतिक दलले संसदमा एकल बहुमत प्राप्त गर्यो, त्यो संसदले 5 वर्ष काम गरेको छैन र 5 वर्ष टिकेको छैन। 2015 सालमा, 2048, 2056, 74 सालमा यस प्रकारका बहुमत संसदमा विभिन्न राजनीतिक दलहरूले प्राप्त गरे, तर ती कुनै पनि संसद 5 वर्ष टिकेनन्। रासोपाको एकल बहुमत प्राप्त गरे पनि सरकार 5 वर्ष जान्छ भन्नेमा ढुक्क हुने अवस्था नरहेको टिप्पणी गरेका छन्। सँगसँगै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी छोडेका डाक्टर धवल शमशेर राणाप्रति कडा टिप्पणी गरेका छन्। गोर्खाको जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै राप्रपालाई राष्ट्रिय दल बन्न दिन्न भन्दै हिँड्नेहरूले पार्टी छोड्दैमा केही नहुने बताएका छन्। उनले भने, पार्टी जीवनमा केही सानातिना कुराहरू आउँछन्, कहिलेकाहीँ देखा पर्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापनाकालदेखि केही यस्ता प्रवृत्तिहरू हामीले देख्यौँ र बेहोर्यौँ। त्यसको अन्तिम कडीको रूपमा हामीले भर्खरै केही साथीहरूको बेहोरालाई देखेका छौँ। तपाईहरूले चिन्ता मान्नु पर्दैन। उनले राणाले पार्टी छोडेर जाँदैमा कुनै असर नपर्ने बताएका छन्। चुनावमा धवल शमशेर कुन कुन जिल्लामा कहाँ कहाँ भोट माग्न गएका थिए र भन्दै प्रश्न तेर्साएका छन्। राजावादी अभियन्ता दुर्गा प्रसाई र राप्रपा परित्याग गरेका डाक्टर धवल शमशेर राणाबीच एकता भएको छ। शुक्रबार एक कार्यक्रमको बीच उनीहरूले एकताको घोषणा गरेका छन्। कार्यक्रममा बोलेका प्रसाईले धवल शमशेर आफ्नो अभिभावक जस्तो रहेको बताए। अब आफूहरू सहयात्रामा जुटेको उनको भनाइ रहेको छ। उनले भने, हामीबीच केही पनि भागबण्डा गर्नु छैन। हाम्रो एकमात्र उद्देश्य भनेको देशलाई सही बाटोमा ल्याउनु हो। प्रसाईले आफ्नो समूहका कार्यकर्ताहरूलाई अब धवल शमशेरलाई नेता मान्न निर्देशन दिएका छन्। अहिले एक थरीले रासोपाले राज संस्था र हिन्दू राष्ट्र ल्याउने हल्ला फैलाइरहेको भन्दै उनले यसमा विश्वास नगर्न प्रसाईले आग्रह गरेका छन्। प्रसाईको नागरिक बचाउ महाअभियान धवल शमशेर समूहबीच समझदारी पत्रमा हस्ताक्षर नै भएको छ। प्रसाईले पुरानाको बदलामा नयाँ आए पनि उनीहरू समेत जिम्मेवार नदेखिएको बताएका छन्। पुरानाले गरेनन् सकेनन् भनेर बदलामा घन्टी पार्टी आयो, नयाँ पनि उस्तै देखियो। प्रधानमन्त्रीले हामीले भारतीय भूमि मिचेको भनेपछि के गर्ने? 22 जिल्ला तिमीहरूले मिचेको भनेर भारतले सेना पठायो भने के हुन्छ? बालेनले यसरी बोल्नु मजाक होइन र? सबैको विकल्पमा राणा सहित मिलेर वैकल्पिक शक्ति बनेको उनको भनाइ रहेको छ। यी सबैको विकल्पमा राष्ट्रवादी शक्ति हामी हो, राजा धर्म राष्ट्रवादी शक्ति हामीसँग हुन्छ। यसअघि छुट्टै अभियान चलाएका प्रसाई र राप्रपा छोडेका राणाले नयाँ अभियान सुरु गरेका छन्। नगर अधिवेशनलाई लिएर पार्टीभित्रै किचलो बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टी धनुषाको पार्टी कार्यालयमा तालाबन्दी गरिएको छ। शुक्रबार जनकपुर धामस्थित जिल्ला पार्टी कार्यालयमा रासोपाका नेता कार्यकर्ताहरूले ताला लगाएका हुन्। धनुषाको गणेशमान चारनाथ नगरपालिकामा नगर अधिवेशनलाई लिएर गुटबन्दी सुरु भएपछि दुई पक्षले छुट्टा छुट्टै अधिवेशन गरेर पदाधिकारी तोकेको थियो। पहिलो एक पक्षले अधिवेशन गरी प्रतीक नेपाल सहितको समिति चयन गरेको थियो भने पछि अर्को पक्षले आफूलाई आधिकारिक रहेको दावी गर्दै छुट्टै अधिवेशन गरेको थियो। जेठ 17 गते सम्पन्न भएको अधिवेशनमा जिल्ला सभापति र निर्वाचन आयोगको सदस्य सहभागी रहेका थिए। अधिवेशनमा राकेश यादव सहितको समिति गठन भएको थियो। यादव सहितको समितिको नाम रासोपाको वेबसाइटमा समेत अपलोड भएको थियो। पछि फेरि जेठ 20 गते वेबसाइटबाट उक्त समितिको नाम हटाइएपछि विवाद सिर्जना भएको हो। आफूहरूको नाम वेबसाइटबाट हटाइएको भन्दै राकेश यादव सहितको समितिका पदाधिकारी र गणेशमान चारनाथ नगरपालिकाका रासोपाका कार्यकर्ता तथा सदस्यहरूले शुक्रबार पार्टी कार्यालयमा तालाबन्दी गरेका हुन्। यादवले निष्पक्ष रूपमा पुनः अधिवेशनको विकल्प नरहेको बताउँदै अधिवेशन नभएसम्म आफूहरू ताला नखोल्ने चेतावनी दिएका छन्। बिहिबार प्रहरीले पक्राउ गरेको उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करलाई छोडेको छ। पुष्करलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कपनस्थित घरबाट पक्राउ गरेको थियो। पक्राउ परेका उनलाई मोबाइल फोनको अनुचित प्रयोग नगर्ने शर्तमा पत्नीको जिम्मामा छोडिएको छ। उनलाई प्रहरी हिरासतमा 7 घण्टा राखेर सोधपुछ गरिएको र उनीमाथि मुद्दा चलाउने किसिमको आधार नदेखिएपछि प्रहरीले छोडेको स्रोतले जनाएको छ। स्रोतका अनुसार सचिव पुष्करले प्रधानमन्त्री बालेन्द्र शाहको समय माग्दा नपाएपछि उनको निजी नम्बरमा म्यासेज गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा सचिव पुष्करलाई सोधपुछको लागि नियन्त्रणमा लिएको थियो। उनीमाथि सरकारी प्रशासनिक संरचनामा पालना गर्नुपर्ने चेक अफ कमान्ड उल्लङ्घन गरेको आरोप लगाइएको छ। पुष्कर असार 24 गते सचिव पदको 5 वर्षे अवधि पूरा गरी अवकाश हुने भएका छन्। सुन तस्करीमा मुछिएका विमानस्थल भन्सारका तत्कालीन नासुलाई अदालतले कारागार चलानको आदेश दिएको छ। नासु रेवन्त खड्कालाई शुक्रबार विशेष अदालतले थुनामा पठाउन भनेको हो। उनलाई 2 वर्ष अघि नै सीआईबीले पक्राउ गरी मुद्दा चलाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रष्टाचारको मुद्दा चलाएको हो। चिनिया समूहले तस्करी गरेर सुन लुकाएको भेप भन्सारको गोदामबाटै साटफेर गरेको घटनामा उनको प्रत्यक्ष संलग्नता देखिएको थियो। यही प्रकरणमा माओवादीका नेता एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई समेत मुद्दा दायर भएको छ। कारागारमा रहेका एक कैदीलाई उपचारको लागि अस्पताल लैजाने बहानामा होटेल पुर्याएको घटनामा संलग्न दुईजना प्रहरी कर्मचारी बर्खास्त भएका छन्। प्रहरी स्रोतका अनुसार सुन्धारा कारागारमा ठगी अभियोगमा थुनामा रहेका अनुप भण्डारीलाई अस्पताल लैजाने क्रममा होटेल पुर्याइएको खुलेपछि प्रहरी सहायक हवलदार होमबहादुर कुमार र प्रहरी जवान टेकबहादुर विकलाई सेवाबाट बर्खास्त गरिएको छ। घटना जेठ 1 गतेको हो। कारागार प्रशासनबाट भण्डारीलाई सामाखुसी स्थित विनायक अस्पताल लैजान अनुमति लिएर बाहिर निकालिएको थियो, तर अस्पताल लैजानुको सट्टा उनलाई सामाखुसीकै दीपसागर गेस्ट हाउसमा लगेर करिब 3 घण्टा महिलासँग बियर पिउँदै बस्न दिएको अनुसन्धानबाट खुलेको छ। भण्डारीको सुरक्षाको लागि नेपाल प्रहरीको अनाश्रित गुल्म जगन्नाथ देवलबाट कुँवर र विक खटिएका थिए। उपत्यका प्रहरी कार्यालय रानी पोखरी स्रोतका अनुसार कारागार प्रशासनले घटनाबारे छानबिन गरी प्रतिवेदन प्रहरीलाई पठाएपछि आवश्यक विभागीय कारबाही स्वरूप दुवै प्रहरी कर्मचारीलाई बर्खास्त गरिएको छ। स्रोतका अनुसार अस्पताल पठाउनु पर्ने व्यक्तिलाई होटेलमा लगिएको पुष्टि भएपछि कारबाही प्रक्रिया अगाडि बढाइएको थियो।
एसईई र कक्षा 11, 12 को परीक्षाहरूमा बरामद गरिएका 7वटा आइफोन सहित 496 थान विभिन्न कम्पनीका मोबाइलहरू सिराहामा नष्ट गरिएपछि चौतर्फी आलोचना सुरु भएको छ। जरिमाना गरेर धनीलाई नै फिर्ता वा लिलामी गर्नुपर्ने कुरा उठेको छ। मोबाइल सहित 5वटा स्मार्ट वाच पनि बरामद गरिएको थियो। सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले अलग तरिकाले काम भएपछि प्रश्न उठ्नु स्वाभाविक रहेको बताएका छन्। हामी बच्चालाई बढी ध्यानमा राख्छौँ, उनीहरूलाई धेरै ठुलो सजाय दिन चाहेनौँ। परीक्षामा अनियमितता हुन्छ भनेर यो जिल्लाको पहिलेदेखि नै इतिहास जुन रहेको थियो, त्यो सन्दर्भमा हामीले अग्रिम व्यवस्था गर्दै गर्दा चिट चोरी भएको पाइयो। परीक्षामा अमर्यादित क्रियाकलाप गरे 6 महिनासम्म कैद र 1 लाख जरिमाना हुने अभियोग रहेको छ। त्यसमा प्रयोग हुने सामग्री स्वतः जफत हुन्छ। जफत भइसकेको सामानहरू लिलाम गर्नुपर्ने थियो, त्यो सही हो। व्यक्तिको गोपनीयतालाई ध्यानमा राख्दै बरु राज्यको अलिकति राजस्व नआए पनि व्यक्तिको गोपनीयता कायम रहोस् भन्ने प्रयोजनको लागि नष्ट गरिएको उनको भनाइ रहेको छ। जिल्ला प्रहरी समन्वय समिति सिराहाले उपसमिति गठन गरी बरामद गरिएका मोबाइल नष्ट गर्न निर्देशन दिएको थियो। शिक्षा विकास तथा समन्वय समितिका शाखा अधिकृत राजदेव यादवको नेतृत्वमा जिल्ला प्रशासन, जिल्ला प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान कार्यालयका कर्मचारी सहितको 5 सदस्यीय समिति बनाइएको थियो। यो समितिले जिल्ला प्रहरी कार्यालयमा जिल्लाका विभिन्न परीक्षा केन्द्रबाट बरामद गरिएका मोबाइल पानीमा राखेर नष्ट गरेको उपसमिति संयोजक राजदेव यादवले बताएका हुन्। 24 घण्टा पानीमा मोबाइलहरू राखिएको र 24 घण्टापछि फुटाउने निर्णय भएको बताए। मध्य प्रदेशमा पहिलो पटक ठूलो परिमाणमा विद्यार्थीसँग बरामद गरिएका मोबाइल नष्ट गरिएको हो। सो मोबाइलको बजार मूल्य 1 करोड भन्दा बढी रहेको बताइएको छ। मुस्ताङको कोरोला नाकाबाट भन्सार छली गरेर नेपाल भित्राइएको आशंकामा सशस्त्र प्रहरी बल नेपालले नियन्त्रणमा लिएका 775वटा विद्युतीय सवारी साधन इभी अझै विभिन्न स्थानमा राखिएका छन्। तीमध्ये 96वटा गाडी कास्कीको पोखरा महानगरपालिका 25 सुईखेतमा प्रहरीको निगरानीमा रहेका छन्। सशस्त्र प्रहरी बलको विशेष टोलीले जेठ 28 गते मुस्ताङको जोमसोम पर्वतको कुस्मा र कास्कीको हेम्जा लगायत विभिन्न स्थानबाट ती गाडीहरू नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गुल्म मुस्ताङ, म्याग्दी गुल्म नम्बर 24 कालिकागढ कास्कीबाट विशेष टोली परिचालन गरिएको थियो। सशस्त्र प्रहरीका अनुसार नियन्त्रणमा लिएका गाडीहरू नाकादेखि पोखरासम्मका विभिन्न स्थानमा राखिएका छन्। पोखरा महानगरपालिका 25 सुईखेतमा मात्रै 96वटा इभी सुरक्षित रूपमा राखिएको छ भने बाँकी गाडीहरू अन्य स्थानमा निगरानी सहित राखिएको जनाइएको छ। घटनाबारे सरकारले छानबिन समिति गठन गरी अनुसन्धान अगाडि बढाएको छ। उखु किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न माग गर्दै सर्लाहीमा प्रदर्शन गरिएको छ। किसान जनप्रतिनिधि तथा स्थानीय अगुवाहरूको सहभागितामा शुक्रबार जिल्ला सदरमुकाम मलङ्गवामा विरोध प्रदर्शन गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाइएको छ। सर्लाही क्षेत्र नम्बर 4 का प्रतिनिधि प्रत्याशी अमनेश कुमार यादव, रामनगर गाउँपालिकाका अध्यक्ष राजाबाबु यादव तथा बलरा नगरपालिकाका नगर प्रमुख रामाशङ्कर प्रसाद कुशवाहाको नेतृत्वमा भएको प्रदर्शनमा सहभागीहरूले उखु किसानको वर्षौंदेखि रोकिएको तलब तत्काल उपलब्ध गराउन माग गरेका हुन्। प्रदर्शनकारीहरूले जिल्ला प्रशासन कार्यालयसम्म पुगेर नाराबाजी गरेका थिए। उनीहरूले उखु बिक्री गरे बापत पाउनु पर्ने रकम समयमा नै नपाउँदा किसानहरू ऋण, आर्थिक अभाव र दैनिक जीवनयापनको समस्यामा परेको बताएका छन्। खेतीमा बढ्दो लागतको बीच पनि किसानहरूले आफ्नो उत्पादनको मूल्य नपाउनु दुखद भएको उनीहरूको भनाइ रहेको छ। झापाको दमक नगरपालिका 8 की 21 वर्षीय रमा तिवारी हत्या प्रकरणमा प्रहरीले एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। घटना भएको करिब 10 दिनपछि प्रहरीले मुख्य आरोपितलाई नियन्त्रणमा लिएर अनुसन्धान टुङ्गो लगाएको बुझिएको छ। प्रहरीका अनुसार पक्राउ परेका करिब 30 वर्षीय भारतीय नागरिक दमक तथा आसपासका क्षेत्रमा टाइल्स र मार्बल जडान सम्बन्धी काम गर्दै आएका थिए। अनुसन्धानको क्रममा मृतक तिवारी र आरोपित बीच पहिलादेखि नै चिनजान रहेको खुलेको छ। प्रारम्भिक अनुसन्धानबाट घटना अघि दुवैबीच आर्थिक विषयलाई लिएर विवाद भएको देखिएको प्रहरीद्वारा जानकारी प्राप्त भएको छ। सोही विवादको क्रममा आरोपितले तिवारीको घाँटी थिचेर हत्या गरेको निष्कर्ष निकालिएको छ। हत्यापछि घटनालाई लुकाउन शवलाई मोटरसाइकल मार्फत दमक 10 स्थित रतुवा खोलाको पुलमुनि लगेर फालिएको अनुसन्धानबाट खुलेको छ। घटनामा प्रयोग भएको मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। गत जेठ 16 गते रतुवा खोलामा बोराभित्र महिलाको शव फेला परेपछि प्रहरीले प्राविधिक विश्लेषण, मोबाइल फोनको विवरण तथा स्थानीय सूचनाको आधारमा अनुसन्धान। गैरकानुनी रूपमा महिलालाई विदेश पठाएको अभियोगमा काठमाडौँबाट 6 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता शरद कुमार थापा छेत्रीका अनुसार काठमाडौँका विभिन्न स्थानबाट उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सङ्खुवासभा धर्मदेवी नगरपालिका 9 का आशिष भनिने केदार बहादुर खड्का, सिन्धुपाल्चोक बाह्रविसे 4 का ईश्वर नेउपाने, गुल्मी दरबार 2 का रामबहादुर छेत्री र सप्तरी कृष्ण सबराम 2 का प्रकाश शाह रहेका छन्। यसैगरी मोरङको सुन्दर हरैसा नगरपालिका 4 का कुमार उराउ तथा खोटाङको जन्ते ढुङ्गा गाउँपालिका 3 का पशुपति राई पक्राउ परेका छन्। उनीहरूबाट नगद 31,80,000 रुपियाँ पनि बरामद भएको छ। बीपी राजमार्गमा बिहान 4 बजेदेखि बेलुका 6 बजेसम्म सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। शुक्रबार जिल्ला सुरक्षा समिति काभ्रेपलाञ्चोक तथा जिल्ला सुरक्षा समिति सिन्धुलीको समन्वयात्मक बैठकले यस्तो निर्णय गरेको हो। यसअघि बीपी राजमार्गको भकुण्डे बेसी खुरकोट सडक खण्डमा बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म सवारी साधन चलाउन अनुमति दिएको थियो। अहिले 2 घण्टा समय बढाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।